युवा दिवस मूल समारोह समिति चाहिँ हामीले गठन गर्न यो भेला मार्फत हामीले चाहिँ गठन गर्न खोजेका छौँ र विगत परम्परा झैँ यसपटक पनि माननीय युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूज्यूको अध्यक्षतामा चाहिँ हामीले यो मूल समारोह समिति गठन गर्दैछौँ र त्यसमा हामीले विभिन्न चाहिँ खास गरिकन यसको मेम्बरको रूपमा विभिन्न संस्थाहरूलाई चाहिँ जोडेका छौँ। समारोहको दिन चाहिँ जुन शनिबारको दिन चाहिँ यो साउनको 27 गते बिहान करिब 8 बजे भृकुटी मण्डपबाट हामीले एउटा चाहिँ यो र्याली गर्ने गरेका छौँ अन्तर्राष्ट्रिय युवा दिवसको दिन। र यो र्यालीमा विगतमा चाहिँ सुरक्षा निकायबाट ब्यान्ड बाजासहित एउटा टुकडीले चाहिँ त्यसलाई सेलिब्रेट गर्ने छ, परम्परा छ। कोअर्डिनेसनको आधारमा राष्ट्रिय युवा नीति 2072 अनुसार नेपालमा 16देखि 40 वर्षको उमेर समूहलाई युवाको रूपमा परिभाषित गरिएको छ। यो युवाको सङ्ख्या 68 सालको जनगणना अनुसार 40.35% रहेको थियो। अहिले 72को जनगणनामा यो थोरै, 78को चाहिँ जनगणनामा यो थोरै बढेर 42.56% रहेको छ। र सँगसँगै नेपालमा 78 सालको जनगणना अनुसार 15 वर्षको उमेरदेखि 59 वर्षको उमेर समूह, जसलाई काम गर्न सक्ने उमेर समूह भनेर मानिन्छ, त्यो सङ्ख्या चाहिँ अहिले 61% रहेको छ।